हर्क साम्पाङ अहिलेको सांसद पनि हुनुहुन्छ, राष्ट्रिय पार्टीको चाहिँ नेता हुनुहुन्छ। उहाँलाई मैले योभन्दा अघिल्लो कार्यक्रममा पनि बधाई शुभकामना दिएको थिएँ। उहाँले सही काम गर्नुभयो, उहाँले राम्रो काम गर्नुभयो भने धरानको विकासमा धेरै ठुलो चाहिँ हामीले आशा व्यक्त गर्न सक्छौँ, आशावादी हुनुपर्छ। अहिले यो कार्यक्रमको प्रमुख अतिथि उहाँ भइदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो व्यक्तिगत धारणा हो। त्यो कहाँ चाहिँ चुक्यो, कहाँ ल्याकअप भयो, त्यो कामना र बधाई मात्रै दिएर आफ्नो कुरा टुङ्ग्याउँ भन्ने लागेको थियो, तर यो केही कुराहरू राखिदिनु पर्ने नै भयो। अघि सुरजजीको डिटेलमा पनि पुरा कुरा आयो जस्तो लागेन, अब अहिले पनि केही कुराहरू प्रश्न पार्नुपर्ने नै भयो। धरान नगरपालिका हुँदै उपमहानगरपालिका भइरहँदाखेरि उपमहानगरपालिका भइसकेपछि बस पार्क अपरिहार्य आवश्यकता हो। यो चाहँदा गर्ने नचाहँदा नगर्ने भन्ने होइन, यो बनाउनै पर्ने। बरु एयरपोर्ट भए पनि ठिकै छ, नभए पनि ठिकै छ भन्ने कुरामा पर्ला, तर यो बस पार्क अपरिहार्य कुरा हो। यो बस पार्क निर्माणको लागि हाम्रो अग्रजहरूले विभिन्न ठाउँहरू हेर्नुभयो, त्यतातर्फ पनि हामी लाग्यौँ र राजनीतिक परिवर्तनपछि जब नयाँ संविधान निर्माण भएपछि धरान उपमहानगरपालिकाको रूपमा पाँचखण्ड गाविस र विष्णुपादुका गाविस समेत समाहित भएर उपमहानगरपालिका भयो र पहिलो उपमहानगरपालिकाको निर्वाचन भयो। त्यसको जनप्रतिनिधि साथीहरू आइसकेपछि तपसिलमा रहेका योजनाहरूलाई अगाडि बढाउने प्रयत्न त्यो आफ्नो चाहिँ कर्तव्य र जवाबदेहिताभित्रको कुरा हो। स्वाभाविक रूपमा तत्कालीन साथीहरूले गर्नुभयो। म 74को मेयरको उम्मेदवार छु, म उपविजेता भएँ, ताराजी विजेता हुनुभयो, उहाँको टिमले चाहिँ सुरु गर्नुभयो। त्यसलाई फेरि 2 वर्ष 2.5 वर्षपछि उपनिर्वाचनबाट फेरि 74को मेयरको उम्मेदवार म फेरि उपनिर्वाचनबाट नगरवासीले मेयरको रूपमा मलाई निर्वाचित गराउनु भयो। मेरो कर्तव्य थियो कि अघिल्लो अग्रजहरूले गरेको चाहिँ नि राम्रा योजनाहरूलाई अगाडि बढाउने मेरो दायित्व र कर्तव्य थियो। सोही अनुसार धरान बस पार्कमा रहेका थाकिरहेको कामहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने तत्कालीन नगर प्रमुख र उपमहानगरपालिकाको कर्तव्य। मलाई थाहा छ तत्कालीन उपप्रमुख पछि ताराजीको निधनपछि मन्जुजी कार्यवाहक बन्नुभयो। उहाँलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
यो
उहाँ कार्यवाहक भएपछि उहाँले केही महत्त्वाकांक्षी चाहिँ नि आफ्नो अग्रसरता देखाउनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु।
लाइट अप डाउन भइरहेछ क्या, भोल्टेज अप डाउन भइरहेछ। भोल्टेज अप डाउन भइरहेछ क्या,
तर त्यति नै पूरक थिएन। यति बेलासम्ममा नगरपालिका र केन्द्रीय सरकारले यो बस पार्कको लागि बजेटको व्यवस्था गरिसकेको थिएन।
आफै हराउँछ आफै आउँछ। साथी तिम्रो झ्याल सबै देखेको छैन, तिम्रो झ्यालले त देखेको छैन।
चर्चामा थियो, छलफलमा थियो, बजेटको व्यवस्था भइसकेको थिएन।
यो लाइटको दुईटा सिस्टम हुन्छ क्या,
यसको ड्रइङ डिजाइन पनि अन्तिम रूपमा गइसकेको थिएन।
त्यही भएर क्यामेरा पिन गर्दै आयो त्यो।
अघि सुरजजीले भन्नुभयो 66-67 करोडको बजेटको एउटा प्रस्ताव थियो, त्यो भाइबल थिएन।
के भनेको सुरजजीले भन्नुभयो
हामीले फेरि त्यसलाई चाहिँ नि पुनर्मूल्याङ्कन गरेर त्यसलाई फेरि तत्कालीन नगर प्रमुखको रूपमा म मेरो नेतृत्वमा उपमेयरको रूपमा चाहिँ मन्जुजी लगायत हाम्रो उपमहानगरपालिकाको टिम राष्ट्रिय योजना आयोगमा गएर, अर्थ मन्त्रालयमा गएर, सबैतिर गएर हामीले बहुवर्षीय आयोजनामा यो बस पार्कको बजेट सुनिश्चित गरिसकेपछि अनि तपाईँको चाहिँ टेन्डर आह्वान भएको थियो।
लाइट अप त्यो अलिक जुमिङ गर्नु त, ब्राइटनेस बढाउन, ब्राइटनेस जुमिङ अस्तिको नलेको अनि धेरै सेतो आउँछ क्या। अस्तिको नलेको
म शिलान्यासको कार्यक्रममा जान चाहन्न, तर यो 78 साल असारमा यो चाहिँ नि टेन्डर आह्वान भएर निर्माण प्रारम्भ भएको। त्यति बेला के भयो, कसो भयो, कति बेला शिलान्यास हुनुपर्थ्यो त्यो तपसिलका कुरा हुन्, त्यो नगरवासीले र सम्बन्धित पक्षले चाहिँ थाहा हो, जानकारी लिएर। तर जब 76देखि 78 र 79 वैशाखसम्म नगर प्रमुखको रूपमा मैले काम गर्ने अवसर प्राप्त गरेँ, त्यो कार्यकालमा त्यो समयावधिमा हाम्रो टिमले बजेट एलोकेट गरेर नगरपालिकाले टेन्डर आह्वान गरेर यो काम प्रारम्भ भएको। तत्कालीन समयमा जो जसले आफ्नो भूमिका निर्वाह गर्नुभयो म सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सहकार्य र सहअस्तित्व र अग्रज र जो जो स्टेकहोल्डर हो उहाँलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन, सहकार्य सँगसँगै लानुपर्छ। आज पनि म भन्न चाहन्छु, आइन्द्र विक्रम बेगाज्यू उपप्रमुख हो, उपप्रमुखको रूपमा लड्नुभयो, एउटा कार्यभारको रूपमा चाहिँ नि कार्यभार पाउनुभयो। उहाँको कार्यभारमा यो अहिले चाहिँ नि उहाँले निर्णय गरेर उद्घाटन गर्ने अवसर प्राप्त गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। तर निवर्तमान नगर प्रमुख हर्क साम्पाङ अहिलेको सांसद पनि हुनुहुन्छ, राष्ट्रिय पार्टीको चाहिँ नेता हुनुहुन्छ। उहाँलाई मैले योभन्दा अघिल्लो कार्यक्रममा पनि बधाई शुभकामना दिएको थिएँ। उहाँले सही काम गर्नुभयो, उहाँले राम्रो काम गर्नुभयो भने धरानको विकासमा धेरै ठुलो चाहिँ नि हामीले आशा व्यक्त गर्न सक्छौँ, आशावादी हुनुपर्छ। अहिले यो कार्यक्रमको प्रमुख अतिथि उहाँ भइदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो व्यक्तिगत धारणा हो। त्यो कहाँ चाहिँ चुक्यो, कहाँ ल्याकअप भयो, त्यो कुरा चाहिँ नि समयले चाहिँ त्यो कुरा मूल्याङ्कन गर्ला। तर हाम्रो सांसद हो हर्क साम्पाङ, उहाँ यो नगरको प्रमुख पनि भएको हो। आइन्द्र विक्रम बेगा उपप्रमुख हुँदा उहाँ नगर प्रमुख हुनुहुन्थ्यो। हर्क साम्पाङसँग विविध विषयहरूमा हाम्रा चाहिँ डिफ्रेन्सेसहरू छन्, तर उहाँ सांसद भइसकेपछि उहाँलाई हामीले त्यो खालको मान सम्मान दिनैपर्छ। वास्तवमा एउटा सहकार्यको चाहिँ एउटा कार्यक्रम यो बन्न सक्थ्यो, कहाँ चुक्यो साथीहरूले यसरी मूल्याङ्कन गर्नुभयो, यो कुरा राख्न चाहन्छु। अर्को कुरा अघि कुरा आयो, यो बस पार्क निर्माणको लागि जग्गादाताहरू म सबैलाई धन्यवाद दिन चाहन्छु। श्यामु गोविन्द दाई लगायत सबै यहाँ हाम्रो मुकुल काशी दाईहरू सबैलाई धन्यवाद दिन चाहन्छु। जसको बढी जग्गा थियो उसको बढी गएको छ, कम्ती हुनेको पनि जग्गा गएको छ। यसको समस्या सबै समाधान भइसकेको छैन। अहिले पनि यो पश्चिम दक्षिणमा केही समस्याहरू छन्, अहिले पनि केही समस्याहरू छन्। अहिले पनि यो बस पार्कले अहिलेको समस्या धान्दैन साथी। 25 वर्ष अगाडिको योजना अहिले 25 वर्षपछि हामी पुरा गरेर सञ्चालन गर्ने तर्खर गर्दैछौँ। 25 वर्षको चाहिँ नि बस पार्क बसहरूको क्षमता र अहिलेको बस पार्कको क्षमता हेर्नुहोस् त, धेरै ठुलो फरक आइसक्यो। त्यस कारणले गर्दा अहिले यो बस पार्कले पनि हाम्रो समस्याको समाधान गर्दैन, तर पनि हामीले यसलाई चाहिँ सदुपयोग गर्नुपर्ने भएको छ, कार्यान्वयन गर्नुपर्ने भएको छ। त्यसो भएको हुनाले हामी सबैले यो बस पार्कको सदुपयोग गर्नुपर्छ। किन भन्दाखेरि धरानमा कुनै पनि योजनाहरू सम्पन्न हुनको लागि समस्या हुन्छ, वाद विवाद हुन्छ, पुरा हुँदैन, त्यसको सदुपयोग हुँदैन भन्ने केही भाष्यहरू निर्माण भएको छ राष्ट्रिय रूपमा। त्यसलाई चिर्नको लागि पनि यसलाई फुल फेजमा हामीले बस पार्कलाई सञ्चालन गर्ने सबैको साथ सहयोग रहनुपर्छ। पूर्व नगर प्रमुखको हिसाबले म सबै नगरवासीहरूलाई, सबै यातायात व्यवसायीहरूलाई, सबै व्यवसायी साथीहरूलाई आग्रह र अपिल गर्न चाहन्छु। खानेपानी त्यो विवादकै रूपमा चाहिँ नि हामीले अहिले अगाडि ल्याइरहेको छौँ। सरकारले केही बजेट दिएको छ, त्यो बजेट कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कुन योजनामा कार्यान्वयन गर्ने, सप्तकोशीबाटै ल्याउनमा त्यो बजेट अगाडि बढाउने हो कि विगतमा भएका योजनाका खाँचिरहेको कामहरूलाई के करोड प्रयोग गर्दाखेरि त्यसले फुल फेजमा हाम्रो अब अहिलेको 15-20 वर्षको आवश्यकता पुरा गर्छ भने त्यहाँ हामीले प्रयोग गर्ने हो। सङ्घीय सरकारको बजेट भए पनि, नगरपालिकाको बजेट भए पनि, हामीले ऋणमा खोजे पनि पैसा त सरकारकै हो, हाम्रै हो। त्यसले गर्दाखेरि सही सदुपयोग त्यो बजेट गर्नुपर्छ भन्ने कुरा म मेरो छुट्टै मत रहेको छ। त्यस कारणले गर्दाखेरि यो बस पार्क तत्त समयमा हाम्रो अग्रजले उठाउनु हो, आएका हाम्रो सहकर्मी साथीहरूले यसलाई चाहिँ अगाडि बढाउनु भयो। विभिन्न समयमा यसको चाहिँ तपाईँको चाहिँ आयोजनाको बजेट एलोकेट भयो, त्यसलाई हामीले तपाईँको चाहिँ टेन्डर आह्वान गऱ्यौँ, निर्माण सम्पन्न भएर आज तपाईँको चाहिँ उद्घाटन भएको छ। उद्घाटन मात्र भएको छ, यसको पुरा हामीले सदुपयोग गर्न सकेको छैनौँ। यस कारणले गर्दाखेरि पूर्व उपमेयरको रूपमा रहनुभएका मन्जुजी तत्कालीन अवस्थामा कार्यवाहक बन्नुभयो, अहिले चाहिँ उपमेयरको रूपमा कार्यवाहक गर्नुभएको छैन। आइन्द्र विक्रम बेगाजीको चाहिँ कार्यकालमा चाहिँ यो चाहिँ उद्घाटन भएको छ। यो पदै कार्यवाहक पदै अलिक त्यस्तो हुन्छ कि क्या हो, एउटा संयोग पनि जुरेको छ। म साथीहरूलाई चाहिँ बधाई शुभकामना दिन चाहन्छु। अन्तमा धरानले सहकार्य, सहअस्तित्व र अग्रजहरूको चाहिँ मूल्याङ्कन र तपाईँको चाहिँ एउटा सबैको सहभागिता गर्ने कुरा चाहिँ फेरि पनि अघिल्लो दिनहरूमा नचुकाओस्, नचुकाउनको लागि म आग्रह गर्न चाहन्छु। मैले अघि खोजेको पात्र यहाँ मैले देख्न पाइनँ, देखेको भए कम्तीमा चाहिँ धरानको विकास र समृद्धिमा कम्तीमा एउटा आयाम थपिन्थ्यो होला भन्ने जिज्ञासा शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। अर्थ धन्यवाद, नमस्कार, जय नेपाल।